अनसनरत डाक्टर केसीको माग र चिकित्सा शिक्षा ऐन पारित सम्बन्धमा सरकारले आज सरोकार पक्षसँग छलफल गर्दै तत्काल माग सम्बोधन नभए आन्दोलनका थप कार्यक्रम ल्याउने रेजिडेन्ट चिकित्सकको चेतावनी। 25 मेगावाट क्षमताको सोलर प्लान्ट ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई लेखा समितिको निर्देशन। चरम राजनैतिक संकट चुलिएको भेनेजुएलामा सरकारद्वारा विपक्षी दलका दुईजना नेता नियन्त्रणमा, अवस्था अज्ञात। र भूकम्पले क्षतिग्रस्त राजधानीको दशरथ रंगशाला पुनर्निर्माण सरकारको प्राथमिकतामा रहेको खेलकुद मन्त्री केसीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षा ऐन पारितका सम्बन्धमा छलफल गर्न सरकारले आज बृहत छलफल बोलाएको छ। शिक्षा मन्त्रालयको अग्रसरतामा अपराह्न 4 बजे हुने छलफलमा सरोकारवाला सबै क्षेत्रका प्रतिनिधि बोलाइएको छ। केसीको मागका सम्बन्धमा यसअघि भएका चारवटा वार्ता बिना निष्कर्ष सकिएपछि शिक्षा मन्त्रालयले बृहत छलफल आयोजना गरेको हो। छलफलमा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव, दुवै वार्ता टोलीका सदस्य, प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झा तथा आईओएम र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन सहभागी हुने शिक्षा मन्त्रालयले जनाएको छ। छलफलमा चिकित्सा शिक्षा विधेयकलाई माथेमा आयोगको भावना अनुरूप संसदबाट पारित गर्ने विषयमा छलफल हुने बताइएको छ। यस्तै डाक्टर केसीले उठाएका अन्य माग सम्बोधनका विषयमा समेत छलफल हुने शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन नवौं दिन पुग्दा समेत सरकारी पक्षसँगको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल परिसरमा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। उहाँको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको निगरानी गरिरहेका चिकित्सकको भनाइ छ। सहमतिका लागि सरकारी पक्ष गम्भीर नभएको भन्दै डाक्टर केसी समर्थक रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। डाक्टर केसीको समर्थनमा माइतीघरमा जारी रिले अनसन आज पनि जारी छ। Solidarity for doctor KC alliance र विवेकशील साझा पार्टीको अगुवाईमा 3 दिन यता रिले अनसन भइरहेको हो।
माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दलसँग तालमेल गर्ने निर्णय गरेको छ। जनकपुरमा आज बिहान बसेको सो पार्टीको सचिवालय बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर मधेस केन्द्रित दलसँग तालमेल गरी निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहालले मुख्य रूपमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकसँग चुनावी सहकार्य गर्ने निर्णय भएको जानकारी दिनुभयो। निर्वाचनमा अन्य दलसँग पनि तालमेल गरी अघि बढ्न पार्टीले ढोका खुल्ला राखेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले 2 नम्बर प्रदेशमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी समेत गर्नुभयो। जनकपुरको विकासका लागि गुरु योजना सहितको मोडेल आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले महानगर बनाउन पनि आफ्नो पार्टीले विशेष पहल गरिरहेको उल्लेख गर्नुभयो।
शिक्षक सेवा आयोगले स्थायी शिक्षकको लागि तोकिएकै मितिमा परीक्षा हुने बताएको छ। आयोगका अध्यक्ष ताना गौतमले मिति सार्न नसकिने भन्दै आगामी भदौ 3 गते परीक्षा हुने बताउनुभयो। सरकारसँग भएको 4 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अस्थायी शिक्षक भने आन्दोलनमा उत्रिएका छन्। उनीहरूले परीक्षामा उत्तीर्ण भए स्थायी शिक्षक प्रक्रिया उपदानको व्यवस्था हुनुपर्ने माग गरेका छन्। शिक्षा मन्त्रालयले परीक्षामा अनुत्तीर्ण हुने अस्थायी शिक्षकको लागि पनि उपदानको व्यवस्था गर्न पहल भइरहेको जनाएको छ। अस्थायी शिक्षकले भने आफ्ना माग समावेश गरी शिक्षा ऐन संशोधन नगरेसम्म परीक्षामा भाग नलिने अडान राखेका छन्।
नेपालको पूर्वी क्षेत्रमा उत्पादित अदुवा निर्यातमा देखिएको समस्या समाधानका लागि भन्दै धरानस्थित कृषि उपज बजारले सरकारको ध्यानाकर्षण गराएको छ। वाणिज्य मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पहिलो पटक आज गृहनगर धरान पुगेका मन्त्री मिन विश्वकर्मालाई ज्ञापन पत्र बुझाउँदै बजार सञ्चालक समितिले भारतीय बजारमा निर्भर अदुवा निर्यातमा देखिएको समस्या समाधानका लागि सरकारी स्तरबाट पहल थाल्न आग्रह गरेको हो। समितिका अध्यक्ष काजी गिरीले कोशी पहाडी जिल्लाबाट वार्षिक न्यूनतम 10,000 मेट्रिक टन अदुवा भारत निर्यात हुँदै आए पनि पछिल्लो समयमा कहिले क्वारेन्टाइन त कहिले भन्सार करका नाममा सहज निर्यात हुन नसक्दा किसान तथा व्यवसायी मारमा परेको बताउनुभयो। भारतसँग कूटनैतिक पहल गरी कृषकको मुख्य नगदे बालीको रूपमा रहेको कृषि उपज निर्यात सहज बनाउन पनि समितिले आग्रह गरेको छ। मन्त्री विश्वकर्माले नेपालबाट निर्यात हुने अदुवा लगायत अन्य कृषि उपजमा रोक लागेको विषयमा उच्च स्तरमा बुझेर निकासका लागि पहल गर्ने आश्वासन दिनुभएको छ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले 25 मेगावाट क्षमताको सोलर प्लान्ट जडानको ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा आज बसेको समितिको बैठकले ठेक्का सम्झौताको लागि भएको निर्णयहरू सार्वजनिक खरिद ऐन 2063 बमोजिम नभएको निष्कर्षसहित पुनः बोलपत्र आह्वान गरी आयोजना सुचारू गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। यसअघि गत असार 30 गते बसेको समिति बैठकले अनियमितता भएको भन्दै ठेक्का रोक्न सरकारलाई निर्देशन दिएको थियो। विश्व बैंकको सहयोगमा विद्युत प्राधिकरणले लगानी गरेर नुवाकोटको त्रिशुलीमा रहेको आफ्नै सब स्टेसनको जग्गामा सोलर प्लान्ट राख्न ठेक्का आह्वान गरेको थियो। प्राधिकरणले सोलर प्लान्ट राख्ने ठेक्का चिनिया रिजन इनर्जी कम्पनीलाई 17 मे 2017मा दिएको थियो। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेको पालामा चिनिया पिङ्गाओ एन्ड हेरोन जेभी कम्पनीलाई 3 अर्ब 4 करोड रुपैयाँमा ठेक्का दिने निर्णय भएको थियो। यद्यपि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले थोरै रकममा ठेक्का लिएको दोस्रो नम्बरको कम्पनीलाई नदिई तेस्रो नम्बरमा रहेको रिजन इनर्जी कम्पनीलाई 3 अर्ब 71 करोडमा ठेक्का सम्झौता गरेपछि 68 करोड रुपैयाँ घाटा हुने भन्दै संसदीय समितिले चासो देखाएको हो। ठेक्का आह्वान गरेको पहिलो नम्बरको कम्पनीले कम रुपैयाँ उल्लेख गरेको भए पनि तोकिएको मापदण्ड नपुगेकाले दोस्रो नम्बरमा रहेको पिङ्गाओ कम्पनीलाई दिन निर्णय गरेको काफ्लेले समितिलाई जानकारी गराउनु भएको थियो।
दलित तथा भूमि आन्दोलनका अगुवा सप्तरीका बलदेव रामको आज बिहान निधन भएको छ। 2056 सालमा सप्तरी र सिराहामा भएको चमार जातिको सिनो बहिष्कार आन्दोलनका अगुवा बलदेवको आज बिहान 67 वर्षको उमेरमा सप्तरीको मधुपट्टी स्थित घरमा निधन भएको हो। केही दिनअघि हृदयघातबाट पीडित भएका बलदेवको निधनले दलित र भूमिहीन आन्दोलनलाई अपूरणीय क्षति पुगेको अधिकार कर्मीहरूले बताएका छन्। रामका श्रीमती, दुई छोरा र दुई छोरी छन्। 2056 सालमा सिनो अर्थात् मरेको पशु फाल्ने परम्परागत पेसालाई बलदेवकै नेतृत्वमा बहिष्कार गरेपछि तराई मधेसका दलित समुदाय चमार जातिको जीवनशैली पछिल्ला वर्षहरूमा फेरिँदै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। चिकित्सकमाथि हातपात गर्नेलाई कारवाहीको माग गर्दै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जका चिकित्सकहरूले आज ओपीडी सेवा बन्द गरेका छन्। गत आइतबार अस्पतालको प्रसुति विभागमा कार्यरत चिकित्सक डाक्टर चाँदनी पाण्डेमाथि दुर्व्यवहार भएको भन्दै दोषीलाई कारवाहीको माग गर्दै सेवा ठप्प पारेका हुन्। अस्पताल परिसरबाट निस्किएको चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीको विरोध जुलुस नगर परिक्रमापछि जिल्ला प्रशासन कार्यालयमा पुगी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएको थियो। मेडिकल एसोसिएसन वीरगञ्ज अस्पताल विकास समिति, कर्मचारी युनियन र वीरगञ्ज नर्सिङ सङ्घ समेतले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। युनियनका अध्यक्ष हरि गुप्ताले भोलिदेखि शुक्रबारसम्म अस्पतालका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीले हातमा कालो पट्टी बाँधेर साङ्केतिक विरोधसहित काम गर्ने बताउनुभयो।
विश्व स्तनपान दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। सबै मिली स्तनपानलाई दिगो बनाऊ भन्ने नारासहित सरकारले आजदेखि 25औं विश्व स्तनपान सप्ताह समेत सुरु गरेको छ। सप्ताह अन्तर्गत जिल्ला तथा स्थानीय स्तरमा स्तनपान सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरिने स्वास्थ्य विभागले जनाएको छ। नेपालका 34% आमाले शिशुलाई पूर्ण रूपमा स्तनपान नगराउने भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार 66% महिलाले मात्र सन्तानलाई पूर्ण रूपमा स्तनपान गराउने गरेको पाइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्तनपानको सम्वर्धनका लागि ऐन ल्याइए पनि कार्यान्वयन हुन नसक्दा स्तनपान गराउने क्रम घट्दै गएको बताउनुभयो।
मकवानपुरमा जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा चेपाङ समुदायको 50वटा घर निर्माण भएका छन्। कार्यक्रम अन्तर्गत हालसम्म मकवानपुरमा चेपाङ समुदायका लागि 522 घर निर्माण भएका छन्। दुई वर्षे कार्यक्रम अन्तर्गत अघिल्लो आर्थिक वर्षबाट सुरु भएको घर निर्माणको काम गत आर्थिक वर्षमा सम्पन्न भएको हो। सरकारले आर्थिक वर्ष 2066-67बाट लोपोन्मुख र अति सीमान्तकृत जाति तथा समुदायका विपन्न वर्गलाई लक्षित गरी जनता आवास कार्यक्रम सुरु गरेको थियो। त्यस यता मकवानपुरका अति सीमान्तकृत तथा विपन्न चेपाङ समुदायको 522वटा घर निर्माण भइसकेको छ। वर्षेनी घर निर्माणको लागि सरकारले रकम छुट्याउने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चरम राजनैतिक संकट खेपिरहेको भेनेजुएला सरकारले प्रमुख विपक्षी दलका शीर्ष नेताहरूलाई नियन्त्रणमा लिएको छ। सन् 2014मा सरकार विरोधी प्रदर्शनका क्रममा हिंसा भड्काएको आरोपमा नजरबन्दमा रहेका विपक्षी नेताहरू लियोपोल्दो लोपेज र एन्टोनियो लेडेस्मालाई सरकारले नियन्त्रणमा लिई अवस्था अज्ञात बनाएको आरोप परिवारले लगाएका छन्। दुवैजना मध्यराति उनीहरूको निवासबाट गिरफ्तार भएका हुन्। विपक्षीहरूको चर्को विरोधका बावजुद विवादास्पद संविधान सभा निर्वाचन सकिएको 2 दिनपछि सरकारले यस्तो कदम चालेको हो। निर्वाचनका क्रममा हिंसामा परी कम्तीमा 10 जनाको मृत्यु भएको थियो। संविधान पुनर्लेखन गरी मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न भन्दै राष्ट्रपति निकोलस मडुरोले संविधान सभा निर्वाचन सम्पन्न गराएका हुन्। विपक्षीहरूले भने राष्ट्रपति मडुरोले आफ्नो क्षेत्राधिकार बढाई थप शक्तिशाली बनाउन तथा विपक्षीको बाहुल्य रहेको प्रतिनिधि सभालाई किनारा लगाउने उद्देश्यले संविधान पुनर्लेखन गर्न लागेको आरोप लगाउँदै आएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सञ्चार निर्देशक एन्थोनी स्कारामुचीलाई पदबाट बर्खास्त गरिएको छ। नियुक्त भएको 10 दिन नपुग्दै स्कारामुची बर्खास्तगीमा परेका हुन्। उनले हालै एक सञ्चार माध्यममा दिएको अन्तर्वार्ताप्रति ट्रम्प असन्तुष्ट रहेको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यो सँगै व्हाइट हाउसमा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको बताइएको छ। स्कारामुचीलाई नियुक्त गर्ने बाटो खुलेको भन्दै यसअघि व्हाइट हाउसका प्रवक्ता सिन स्पाइरसले राजीनामा दिएका थिए। यस्तै आफ्नो काममा हस्तक्षेप हुन थालेको भन्दै असन्तुष्ट चिफ अफ स्टाफ रिन्स प्रिभसलाई पनि हटाइएको थियो।
अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले भूकम्पले थलिएको काठमाडौँ स्थित दशरथ रङ्गशाला पुनर्निर्माण आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। दशरथ रङ्गशालाको आज स्थलगत निरीक्षण गर्दै मन्त्री केसीले रङ्गशालाको पुनर्निर्माण र नवनिर्माण द्रुत गतिमा अघि बढाउने बताउनुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमै हुने दावी गर्दै मन्त्री केसीले नयाँ योजनाका साथ सरकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अनुगमनको क्रममा उहाँले आफ्नो कार्यकालमा नवनिर्माणको कामले तीव्रता पाउने दावी समेत गर्नुभयो। केही समयभित्रै खेलकुदमा भएको परिवर्तन खेलाडीले अनुभव गर्न पाउने मन्त्री केसीको भनाइ थियो।
अमेरिकाको लस एन्जल्स सन् 2024 को ओलम्पिक प्रतियोगिता आयोजना दावेदारीबाट पछि हटेको छ। पेरिससँगै आयोजना दावेदारी गरिरहेको लस एन्जल्स अन्तिम समयमा आएर पछि हटेको हो। लस एन्जल्स पछि हटेपछि 2024 को ओलम्पिक पेरिसमा हुने निश्चित भएको छ। त्यस्तै 2028 को ओलम्पिक आयोजनाका लागि लस एन्जल्सको दावेदारी पनि मजबुत भएको छ। लस एन्जल्सले यसअघि दुई पटक ओलम्पिक आयोजना गरिसकेको छ। ओलम्पिकको आगामी संस्करण भने 2020मा टोकियोमा हुँदैछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। अनसनरत डाक्टर केसीको माग र चिकित्सा शिक्षा ऐन पारित सम्बन्धमा सरकारले आज सरकार पक्षसँग छलफल गर्दै तत्काल माग सम्बोधन नभए आन्दोलनका थप कार्यक्रम ल्याउने रेजिडेन्ट चिकित्सकको चेतावनी। 25 मेगावाट क्षमताको सोलर प्लान्ट ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई लेखा समितिको निर्देशन। चरम राजनैतिक संकट चुलिएको भेनेजुएलामा सरकारद्वारा विपक्षी दलका दुईजना नेता नियन्त्रणमा, अवस्था अज्ञात। र भूकम्पले क्षतिग्रस्त राजधानीको दशरथ रङ्गशाला पुनर्निर्माण सरकारको प्राथमिकतामा रहेको खेलकुद मन्त्री केसीको भनाई। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।